बाई।
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
निर्माणका सम्पूर्ण सामानहरू एकै स्थानमा। शक्तिमाता हार्डवेयर।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओली यही जेठ 25 गतेदेखि एक हप्ताका लागि युरोप भ्रमणमा जाँदै स्विजरल्यान्ड, बेलायत र फ्रान्सको भ्रमण गरी असार 1 गते प्रधानमन्त्री नेपाल फर्कने। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द आफ्नो पार्टीमा प्रवेश गर्ने नेकपाका अध्यक्ष पुष्पकमल दाहालको दावी। नवप्रवेशी पदम राईलाई पार्टीभित्र उचित जिम्मेवारी दिने दाहालको प्रतिबद्धता। नेपालको इतिहासमा कालरात्रिका रूपमा चर्चित दरबार हत्याकाण्ड भएको 18 वर्ष पुग्यो। उच्च सैन्य घेराभित्र रहेको नारायणहिटी राजदरबारमा भएको हत्याकाण्डको रहस्य अहिलेसम्म खुल्न सकेन। प्रतिनिधि सभाका सांसदहरूले मन्त्रालयका सचिवहरूको कार्यक्षमतामाथि नै उठाए प्रश्न। सचिवमा बढुवा हुन कम्तीमा पनि अधिकृत भएको 25 वर्ष पुग्नै पर्ने कानूनी व्यवस्था गर्न पनि माग। कर्मचारीहरूलाई बन्द हडताल गर्न पूर्ण रूपमा प्रतिबन्ध गराउने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको चेतावनी। ट्रेड युनियनमा आबद्धहरूले ड्युटी नगरे पनि हुने मान्यता सरकारलाई स्वीकार्य नहुने। प्रतिनिधि सभा सांसद नै भाँचिएको कुर्सीमा बस्नुपर्ने बाध्यता। संसद बैठक कक्षमा भाँचिएको कुर्सी हटाउने व्यवस्था गर्न नेकपाका सांसद खगराज अधिकारीको माग। सरकारको आधार वर्ष पछिको बजेटले इतिहास निर्माण गर्ने बाटो समात्न नसकेको कांग्रेस सांसद डाक्टर मिनेन्द्र रिजालको टिप्पणी। स्थानीय र प्रदेश सरकारको पुँजीगत खर्च नबढेसम्म आर्थिक विकास सम्भव नहुने तर्क। संविधानले गरेको व्यवस्था विपरीत लोकसेवा आयोगले विज्ञापन आह्वान गरेकोमा राजपाको आपत्ति। सरकार र संवैधानिक निकायले संविधानको कार्यान्वयन नगरेको आरोप। राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर सरकारले वितरणमुखी बजेट ल्याएको नेकपाका सांसद योगेश कुमार भट्टराईको भनाई। बजेटले राष्ट्रिय गौरवको आयोजनाहरूलाई पहिलो प्राथमिकतामा राखेको दावी। समृद्ध तराई मधेस कार्यक्रम बजेटमा समावेश नभएको तर्फ राजपाका सांसद महन्त ठाकुरद्वारा सरकारको ध्यानाकर्षण। तराईका पर्यटकीय स्थलको संरक्षण र सम्वर्धनलाई पनि समावेश गर्न आग्रह। सरकारले जनमतको चरम दुरुपयोग गरिरहेको नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप। देश परिवर्तन र आन्दोलनको भावना विपरीतका गतिविधि गरिरहेकाले विरोध गर्नु परेको स्पष्ट। सुनसरीको इटहरी हुँदै धरान जाँदै गरेको ग्यास सिलिन्डर बोकेको ट्रक ओभरलोडका कारण चारकोसे झाडीमा दुर्घटना। दुर्घटनापछि केही बेर सडक अवरोध, ट्रक चालक घाइते। भारतको पटना स्थित बेगुसरायको नेसनल हाइवेमा श्रीमतीसँग भिडियो कल गर्दा गर्दै दुर्घटनामा परी एक युवकको मृत्यु। युवकले इयरफोन लगाएर मोटरसाइकल चलाउँदा ट्रकको आवाज नसुनेका कारण दुर्घटनामा परेको प्रहरीको भनाई। अमेरिकी भिसाका लागि निवेदन दिनेहरूले अब आफ्नो सामाजिक सञ्जालको विस्तृत विवरण समेत पेश गर्नुपर्ने। निवेदकले सामाजिक सञ्जालको नाम, इमेल आईडी र फोन नम्बरहरू पेश गर्नुपर्ने। र प्रहरी कार्यालयलाई लक्षित गरी भएको आत्मघाती कार बम विस्फोटमा परी अफगानिस्तानमा कम्तीमा 8 जनाको मृत्यु। विस्फोटनमा प्रयोग गरिएको सवारी साधन र लक्षित प्रहरी कार्यालयमा पनि क्षति। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।